अनि अहिले सबै ठाउँ पानी परिरहेको होला, सुरक्षित भएर बस्नु होला है। कहीँ जानलाई पनि आवश्यक काम परे मात्रै जानु होला। देख्न सक्नुहुन्छ बाढी, यहाँ बाढी हेर्नलाई आउनु भएको छ है। बिचरा गाई बगाएर ल्याएछ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हामी यहाँनिर बाढी हेर्न आइरहेको छौँ है। कत्रो काठमाडौँमा पानी परेको परेछ, देख्न सक्नुहुन्छ। अनि अहिले सबै ठाउँ पानी परिरहेको होला, आफ्नो ठाउँमा सुरक्षित भएर बस्नु होला है। अब कहीँ जानलाई पनि आवश्यक काम परे मात्रै जानु होला, किनकि धेरै क्षतिहरू भइरहेको छ। पानी परेको परेछ, पानी रोक्ने कम भएकै छैन होइन। त्यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ मेरो पछाडि। हेलो दाजु, दाजु कहाँ हिँड्नुभएको तपाईँ? देख्न सक्नुहुन्छ बाढी, यहाँ बाढी हेर्नलाई आउनुभएको छ है। यत्रो ठुलो आइरहेको छ।
जाने नजाने।
हामी चाहिँ अनि त्यसपछि पानी हेर्न आएको, खोलामा कत्रो पानी आएछ भनेर है। अहिले चाहिँ अघि घटेछ, अघिसम्म त ठुलै मतलब माथिसम्म नै आएको थियो र अहिले पानी घटेको छ नि त। पानी पनि रातभरिदेखि परेको परेछ है, रोक्ने चान्स नै छैन। अहिले पनि परिरहेछ सिम सिम सिम। देख्न सक्नुहुन्छ पानीको बहाव बढिरहेको छ है। अघि भन्दा चाहिँ अलिक घटेको रहेछ, यो चाहिँ अघि देखिएको थिएन अरे। अनि अहिले चाहिँ यस्तो छ, पानी आएकै छ। तपाईँहरूकोतिर कस्तो छ भनिदिनु होला, सबै सेफ भएर बस्नु होला। र साथीहरू, यहाँनिर गाई बगाएर ल्याइरहेको छ, हेर्नु बिचरा बिचरा गाई बगाएर ल्याएछ, बिचरा गाई बगाएर ल्याएछ।
यत्रो नि बगाउन सक्नै पर्छ यो खोला।
ल साथीहरू, अब हामी चाहिँ पानी फेरि ठुलो पर्नु थाल्यो, त्यही भएर हामी चाहिँ फर्केको है। सबैजना बिचरा को कसो गाईहरू पनि बगाइरहेको थियो, पानी परेको परेछ।
होइन होला कि?
तपाईँहरूकोतिर कस्तो के कस्तो छ? सबैजना सेफ भएर बस्नु होला।
ल।